यसो एउटा भिडियो बनाइदिनु पर्यो अब। यसो यो चाहिँ के भन्छ, मिसावट नभएको होइन, अर्ग्यानिक भिडियो। यो चाहिँ च्याउ खोज्ने बेलाको अर्ग्यानिक भिडियो। च्याउ चाहिँ धेरै भेटिएन, यसो चाख्ने चाख्ने यो एउटा यो एउटा भन्ने खालको मात्रै भेटिरहेछ। यो चाहिँ ला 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 ला। ए यहाँ चाहिँ च्याउ, यहाँ चाहिँ च्याउ, हेरे यहाँ चाहिँ यो च्याउ, ला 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 ला, यो च्याउ। एउटा दुईटा तिनटा के भयो, के कराउँछ फेरि? यसो अलि अप्ठ्यारै हुँदो रहेछ टिप्नु। यस्तो गरेर किरा पनि पलाउन थालिसकेको छ है। यस्तो कोपिलामै यस्तो हुन्छ च्याउ, यत्तिको हुनुपर्छ है, यत्तिको। यत्तिको भयो भने चाहिँ ठिक्क हुन्छ। यहाँ टक्कसँगले यता पनि छ, यहाँ पनि छ। अब यसलाई यस्तो होइन, खोइ पत्तामा एउटा यत्रो सानो सानो पनि खाइसकेको छ कि यताबाट होइन, ऊ यहाँबाट यसरी खाइसकेको छैन होइन। यसको जरा चाहिँ टक्क यस्तो हुन्छ होइन। च्याउ ए कोपिलामै खाइसकेको छ कि के ट्याडक ट्याडक गर्दैछ फेरि। यहाँ चाहिँ हामीसँग अर्को एकजना पुर्खा पनि छ, कालुङ्गे भाइ, तर ऊ उयो लागिहालेछ, कोपिलामै लागेको हौ उसलो। यता हेर्दा भाइ, ए भिलेन आमा जङ्गलको। यो चाहिँ कुन च्याउ हो? यो सेतो सेतो चाहिँ यो अर्ग्यानिक च्याउहरू चाहिँ हामी खोज्नु हिँडिरहेछौँ, हन्टिङ हिँडेको। भाइहरूले च्याउ भेट्दैन, अनि त्यही भएर म अलिक यताबाट हिँड्छु, किनकि म अलिक धेरै च्याउ भेट्छु, किनकि मैले भिडियोमा प्रुभ गरिसकेको छु एउटा च्याउ भेटाएर। अब म तर मैले भेष चाहिँ गलत लगाएर आएँ क्या, मलाई यस्तो चिलाउने भयो कि यो कमिला, मच्छड, किरा, साङ्ले। हाँ ओ यस्तो छ क्या, म भाइहरूसँग अनि हिँड्नै मन लाग्दैन क्या। देखाइदिनु टिपिसकेको यस्तो छिटो टिपिदिन्छ क्या केटाहरू, आम्मा टिप्छ भनेर। चस्मा नलाएको आज फाइदा भएछ केटाहरूलाई।
हल्दीबारीभित्र कस्तो हुँदैन, हुँदैन, हल्दीबारीभित्र हुँदैन। यो चाहिँ राम्रै छ जस। हामीहरू चाहिँ तिनजना आएको, एउटा भाइ चाहिँ उता छ। अब यहाँनिर हेरौँ है, अर्ग्यानिक च्याउ। यो चाहिँ यो भिडियो चाहिँ म युट्युबमा हालिदिन्छु है, जस्तोको त्यस्तै ल। यो चाहिँ छैन, कमिलाको घरहरू हो है। धेरै गर्नु पनि हुँदैन, यसो हेर्ने मात्र। सबै जन्तुहरू बस्नुपर्छ है। अब यहाँ मुख छाडिन्छ होला कहिलेकाहीँ है, त्यही भएर ल डाइरेक्ट युट्युबमै राखिदिने हो, फेसबुकतिर नहाल्ने। हँ के छ हौ? खै अब त टिप्दा हुन्छ। त्यो अघिको भरलाई यस्तो पत्तामा हाल न टिपेर। अघि हामीले ए यहाँ यत्रो छ
अन्त टिप्नु न,
ए एउटा एक ठाउँमा राखिदिउँ न है, अनि भरेतिर उयो गर न। ए म केले डाइरेक्ट काट्ने कि
जसो जरा जरा उयो गर्ने त्यो हात ल्याउ दाइ अन्त
देखाइदिउ न तैँले।
होइन? यसरी निकालेँ नि मैले यहाँ हेर्दै।
कालो हुन्छ क्या त।
ए हो,
यो जरा काटेर फाल्दैन, माटो हुँदैन नि त।
यो चुडाउँदै बस्दा त राति हुन्छ त नि भाइ।
राम्रो राम्रो टिप्ने नि दाइ, नराम्रो छोडिदिने।
यो त पखालेर खाँदा पनि ढुङ्गै हुन्छ होला त।
हुँदैन त। यो मुनिको जरा सुरुमै फ्याल्नुपर्छ कि यहीँ उहाँ लगेर हल्का झमझम पारो भने भइहाल्छ।
अँ ल यो झरी च्याउ यहाँ छ। अब यो सानो सानो च्याउहरू, यो चाहिँ सानो सानो च्याउ यस्तो गर्नु अरे।
देखाउँछ दाइ, च्याउबारीमा च्याउ भेटिहाल्यो नि।
अब यस्तै च्याउ भयो भने भरे चित्त बुझाउनुपर्छ। मासु नपकाएको घरमा भन्नुपर्छ आज। फोन गर्नु पऱ्यो अहिले नेट आउने ठाउँमा आएर। ल ए ओभर धेरै रहेछ, आमा हेभी बेच्यो त यो त।
च्याउबारीमा आएर दामी कहाँ च्याउ चलाइहालिन्छ नि
देउले नभए पनि के अरे झ्याउले झरी, तर देउले झ्याउले गर्दा नि हुने रहेछ नि त।
झरी।
तर टुप्पो टुप्पो राख्दा नि हुने रहेछ नि त। अँ साह्रो रहेछ है यो त।
अलिक साह्रो साह्रो छ, हल्का झिक्झिकन।
यो उयो भएर होला क्या, फलिराखेर भएको होला होइन, साह्रो भएको त।
अब कुनै चाहिँ यस्तै साह्रो साह्रो हुन्छ कि कुनै चाहिँ फेरि लतक लतक भइहाल्ने खालको हुन्छ, बगल बगल भेटेको पनि।
अँ ए यो च्याउले त यही च्याउ मात्रै भन्दा कति छ त यार, पत्तामै फलिदिन्छ नि।
गर गर रहेछ क्या, यस्तो भेटिँदैन पनि।
यो चाहिँ अनि के बेचिदिनु तिमीहरूले?
यो घरमा खानु नि त।
घरमा खाने नि त देउले भेट्यो भने देउले सेल गर्थ्यो होइन।
अँ यो खायो
अनि
देउले सालुले सेल हान्यो।
हिरा बेची सुन खाने पो रहेछ त तिमीहरू त।
यो बबाल हुन्छ नि दाइ च्याउ त, सेलाउनु टिप्नु मात्र झन्झट हो कि, खानु त फेरि दामी हुन्छ नि यो पनि।
च्याउ त
अनि देउले सबै खाइसकेको नि त हामीले।
झन्डै देउले देउले जस्तो टाइपको टेस्ट हुन्छ यसको।
देउलेको कान्छा भाइ जस्तो चाहिँ मजाले मारेर
यताबाट आउँदो रहेछ।
तेरोमा आयो।